केटीको हकमा पनि त्यही हुन्छ। केटी यदि काठमाडौँकै हो भने उसले अविवाहित मात्र बनाउनु पर्यो, अस्थायी बसोबास बनाउनु परेन। यदि केटी काठमाडौँभन्दा बाहिरको हो र अब काठमाडौँमा बिहे हुँदैछ भने काठमाडौँमा एटलिस्ट 15 दिन बसोबास गरेको अस्थायी बसोबास बनाउनु पर्ने हुन्छ। दुवैको छुट्टा छुट्टै हुनु पर्यो। के के हुने भयो भन्दा 20 वर्ष उमेर पुरा भएको, दुवैको अविवाहित हुनु पर्यो। अविवाहित नभए डिभोर्स गरेको छ भने डिभोर्स पेपर हुनु पर्यो। त्यसपछि अर्को जिल्लामा हो भने अस्थायी बसोबास 15 दिनको बनाउनु पर्यो। त्यसपछि अदालतमा गएर निवेदन दिनु पर्यो संयुक्त रूपमा। त्यसपछि सहमति पत्रको पनि निवेदन त्यसमा राख्नु पर्यो। र कुनै कुनै अदालतमा वान डेमै दर्ता हुन्छ भने कुनै अदालतमा 2 डेज सर्भिस छ। आज गएर तपाईँले फाइल दर्ता गराउनु भयो भने भोलिको दिनमा तपाईँ न्यायाधीशकोमा गएर त्यहाँको हस्ताक्षर गरेर दुईजना साक्षी कम्पलसरी चाहिन्छ, दुईजना साक्षीले त्यहाँ हस्ताक्षर गर्छ, त्यसपछि तपाईँलाई सर्टिफिकेट दिन्छ।